बाटो बिग्रेर यस्तो भिड छ साथीहरू, यस्तो भिड, 4-5 घन्टा भइसक्यो। नमस्ते एभ्रिवान, म चाहिँ मिस डुलन्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। अहिले चाहिँ हामीहरू घरबाट हिँडेको पनि 13 दिन भइसक्यो। Nepal to India ride Ladakh गइरहेको छौँ होइन। अहिले चाहिँ हामी कुल्लूभन्दा अगाडि छौँ। हिजो अस्तिको भ्लगमा पनि देखिसक्नुभयो होला होइन, एकदम रमाइलो भइरहेछ राइड, कहिले गर्मी कहिले के। अहिले चाहिँ एकदम चाँडो हुन थालिसक्यो। उतातिर चाहिँ गर्मी भएर मर्न लागेको थियो, 40 डिग्री गर्मीबाट फेरि सिधै चिसोतिर आइसक्यौँ होइन। अब हामीहरू कुल्लूभन्दा अगाडि छौँ। आज चाहिँ मनाली पुग्नुपर्ने हुन्छ। मनाली पुग्नको लागि मात्र 100 किलोमिटर छ। अब चाहिँ हामी 10-11 बजिसक्यो। बिहान त सिधै 9:30 बजी उठ्यो भने बिउजेकै 9:30 बजे के दिदी, 9:30 बजी भइसकेछ भनेर घडी देखा त ला भनेर उठायो क्या हामी चाहिँ। कस्तो राति पानी पर्या परी गरेर बिउजा बिउजी भयो, बिउजा बिउजी बिउजा बिउजी गरेर ठुलो पानी परेर बगाउँछ भनेर डरले कत्रो ठुलो पानी परेको थियो, साउन्ड कस्तो आएको थियो, साइडमा खोला रहेछ, खोलाको साउन्ड आइरहेको रहेछ, अनि डराएर कस्तो भएको थियो। अनि सिधै 9:30 बजी उठ्यो कि आज त यस्तो चाहिँ कहिले भएको थिएन। फर्स्ट टाइम हामी राइडमा 9:30 बजी उठ्यो भने आजै हो। अब 9:30 बजी उठेर ब्याग स्याग प्याक गर्दा खाजा खाँदा 11 बजिसक्यो। अब चाहिँ हामीहरू मनालीतिर लाग्नुपर्ने छ। मनाली पुग्नको मात्र 100 किलोमिटर छ। बाँकी कुराहरू पानी परिरहेको छ हल्का।
लास्टमा चाहिँ उठे, अहिले उठेर आउँदा त पानी परिरहेको छ नि, रेनकोट हेर न, जादु जैसा बन के घुम रही हूँ।
रेनकोट, मेरो रेनकोट दुईवटा रेनकोट लगाएको छ, एउटा रेनकोट नै दुई तिनवटा लगाएर अब हामीहरू जान्छौँ मनाली। मोटो भ्लग खिच्न पायो भने ठिकै छ, पानी पर्छ, वाटर प्रुफ छैन। गोप्रो चाहिँ वाटर प्रुफ छ, त्यो माउन्ट साउन्ट यताउता भिज्छ भनेर बाटोतिर खिच्यो भने खिच्यो, नत्र भने
गोप्रो वाटरप्रुफ छैन, मिडिया मोड हालेपछि वाटरप्रुफ।
मिडियम मोड हालेपछि वाटर प्रुफ नै उड्यो होइन। अब हामीहरू बाटोतिर राम्रो सरेकै बाटोहरू, यो सब पहाडको पहाड पहाड पहाडको बाटो छ। अलिअलि भिडियो खिच्दै गर्छौँ, हेर्दै गर्नु। यो चाहिँ डे 13 भइसक्यो है हाम्रो। सो साथी बाइकहरू प्याक भइसक्यो, एकदम प्याक भइसक्यो।
हामी यहाँबाट होटलबाट निस्किन लागेको साथीहरू, भिडियो हेर्दै गर्नु।
कैसा लग रहा है?
आजको नयाँ एडभेन्चरमा तपाईँहरूलाई स्वागत छ।
अस्ति मेरो अनुहार चाहिँ यस्तो थियो होइन, आज चाहिँ अलिकति, हिजो र आज अलिकति हँसिलो थियो।
एक्साइटेड?
Very very excited.
ये क्या कर रही हो?
ऐसे करूँ तो ये इधर नीचे जाता है ना, इसलिए।
अर्काको प्यान्ट लगाएपछि त्यस्तै हो।
कसको अर्काको बनायो?
ल साथीहरू, हामीहरू चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ।
डबल एक्सेल प्यान्ट मैले त लार्ज दिएर।
बादल लागिरह, पहाडको बाटो छ, मौसम यस्तो छ, हेर्न वरिपरिको भ्यू। हामी चाहिँ यहाँनिर बसेको थियौँ। अब यहाँबाट हामी टक्क लाएर निस्किन्छौँ है त। बाँकी कुराहरू तपाईँहरूलाई मोटो भ्लगमा देखाउँछु। छ तपाईँहरूलाई फेरि मेरो मोटो भ्लगमा देखिसक्नुभयो। हामीहरू अहिले होटलबाट पनि निस्किसक्यौँ। अहिले चाहिँ हाम्रो डे 13 Nepal to Ladakh ride अनि डे 13 सिक्किम हुँदै घुमिरहेको थियौँ हामी। सिक्किम हुँदै यता लद्दाखतिर पनि आइसक्यौँ। अहिले बिहानको नजारा देख्न सक्नुहुन्छ। बिहानभन्दा पनि 11 बजिसक्यो। पानी परेर मौसम कस्तो भएको थियो नि त, पानी पानी भएको थियो। आज चाहिँ हामी मनाली गएर हाम्रो ड्रिम प्लेस, सबजनाको ड्रिम प्लेस हुन्छ नि त मनाली। कहाँ जा रहे हो? मनाली जा रहा हूँ भन्छ नि, सो ड्रिम प्लेस के मनाली। अब मनालीको लागि हामी चाहिँ सुबह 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 भन्दा पनि 9:30 बजी त सिधै 9:30 बजी उठेको, उठेर रेडी भएर निस्क्यौँ। पहाड पहाडको बाटो छ होइन, मनाली त पहाड पहाड चिसोमा छ नि त। अनि अब चिसो ठाउँतिर निस्किसक्यो भने मैले ग्लोभ्स धोएको थिएँ हिजो, ग्लोभ्स चाहिँ सबै भिजेर चिसो भइसक्यो। अनि त्यो भएर ग्लोभ्स नलगाइकन नै मैले बाइक स्टार्ट गरेँ अनि हामी हिँडिसक्यौँ। साथीहरू स्वागत। त्यो चाहिँ रातिमा खासै भ्यू देख्न पाएन। हिजो मनाली नै पुग्ने कुरा थियो, 100 किलोमिटर थियो। अनि मनाली नपुगौँ, बाटोतिर भिडियो सिडियो बनाउनको लागि राम्रो ठाउँ हो, अहिले नजाऊँ भोलि निस्कौँला भनेर हामी अहिले निस्किन थालेको। हिजो राति निस्केको भए केही भ्यू देख्दैन थियो नि त। हेर्नु यस्तो राम्रो राम्रो डाँडा काँडा पहाडहरू छ। अहिले चाहिँ सिक्किम जस्तो नेपाल जस्तो छ क्या यतातिर चाहिँ। अनि त्यही भएर हामीहरू बल्ल अहिले बिहानमा उठेर निस्किसक्यौँ। अब तपाईँहरूलाई म बाँकी कुराहरू के हुन्छ कस्तो हुन्छ देखाउँदै गर्छु। हेर्नु रेनकोट सेनकोट लगाएर हिँडेको, पानी पर्न थालेको थियो नि। अनि हिलो हिलो बाटो चिप्लो चिप्लो छ सबै। यताको मान्छेहरू बिना हेलमेट 3जना हिँडिरह। हिजो राति त साथीहरू यति ठुलो यति ठुलो पानी परेको थियो कि यस्तो डर लाएर यस्तो डर लाएर बगाउँछ भनेर डर लाएर है। बाटोतिर पनि कति ठाउँमा पहिरो गएको रहेछ क्या। भर्खर भर्खर मैले देखिसकेँ, त्यहाँनिर क्यामेरा क्याप्चर हुन सकेन होइन। पहिरो कति धेरै पहिरो गएको रहेछ। यस्तो पहाड हो नि त, पहाड त पहिरो गइहाल्छ नि त, धेरै पानी पऱ्यो भने गलेर त्यहाँनिर पहिरो गएको रहेछ। पेट्रोल पम्पकै साइडमा कत्रो ठुलो पहिरो गएको बाटै छेकेर मैले भिडियो खिच्नै पाएन भने। यहाँ से जा सकती हूँ।
बाटै पहिरो सहिरोले पुरै डुबाएछ। जाम छ कि क्या हो कि के हो, के भएर हो? डोजर आहा भर्खर खन्न। सब यहाँ पुरै भिडभाड भिडभाड छ त। पहिरो गएको बाटै बन्द। मनाली जाने बाटो नै खराब छ साथीहरू, यतातिर पहिरो गएछ। सब लोग बैठ रहे इधर। हाँ, ब्लॉग बना रहे हैं। हाँ। आप लोग कहाँ जा रहे हो? जाम भएर यहाँ बाटो पहिरो गएर यहाँ यस्तो रमाइलो छ। बाटो बिग्रेर यस्तो भिड छ साथीहरू, यस्तो भिड छ यहाँनिर। सबजना बाइकरहरू यहाँ कहाँ घुम्न जानको लागि बसिराख्नु भएको छ। सब लोग यही थे। सबको मैं ब्लॉग पे डालूंगी। सबजना हेरेर फेरि उहाँ पऱ्यो। नेपाली बोल्दैन सबले, बोल्दिनँ। फोटो खिचौँ भनेर हेर्नु न, यस्तो हालत छ यहाँनिर। सबजना यस्तो हैरान भएर यहाँ फोटो खिचौँ फोटो खिचौँ भनेर। ए भगवान्, हामीहरूसँग फोटो खिच्न लागि हेर्नु यत्रो भिड। सबजना म्याडम जी फोटो लेना है, फोटो लेना है बोल रहे हैं। सो साथीहरू, हामीहरू होटलबाट निस्केर अगाडि मात्र आइसकेको थियौँ। 2 किलोमिटर अगाडि चाहिँ बाटो पहिरो गएर बाटो जाम छ अरे। अघि नै भनिसकेँ, राति यत्रो ठुलो पानी परिरहेको थियो, जाम भएको कारणले गर्दा हामीहरू यहाँबाट जान पाएनौँ। यहाँ अगाडि चाहिँ गुरुद्वारा केमा मेला लागिरहेको छ अरे। मेला हेर्नको लागि कहाँ कहाँबाट मान्छेहरू टन्नै आइराख्नु भएको छ होइन। लास्टै लास्ट भिडभाड देखिसक्नु भयो एकदम त्यो भिडभाड, फोटो खिच्नु यताउता भनेर होइन। अनि यता तल खोला पनि छ, खोला यत्रो ठुलो खोला बगिरहेको, साउन्ड आइरहेको खोलाको मस्त। अब चाहिँ हामीहरू यहाँ बाटो नखुल्दा बस बेरसम्म बसेर रेस्ट गर्नुपर्ने हुन्छ, तब मात्र निस्किनु पर्ने हुन्छ यहाँबाट। यस्तो रमाइलो भइरहेको, पन्जाबी गाना गाउने रे लोग गाने गा रहे हैं, हम लोग देख रहे हैं।
ਇੱਕ ਬਿੰਦਰ ਆਵੇ ਤੇ ਦੀਆਂ ਮੁਹੱਬਤਾਂ ਦਾ ਹੱਲ ਵੇ, ਦਾ ਹੱਲ ਵੇ। ਸਾਡੀ ਸੋਚ ਆਖਦੀ ਆ ਸੁਣ ਸੋਹਣਿਆ, ਸਾਡੀ ਸੋਚ ਆਖਦੀ ਆ ਸੁਣ ਸੋਹਣਿਆ, ਉਹ ਤੂਫਾਨਾਂ ਵਿੱਚ ਕਿਸ਼ਤੀ ਕਿਨਾਰਾ ਦਿੰਦੀ ਐ।
रोड नै खुलेन साथीहरू अहिलेसम्म। मान्छेहरू अरू अरू गति धेरै आइरहेको होइन, बोर लागिसक्यो रोड नखुलेर। साथीहरू देखिसक्नुभयो, जाम नखुलेर 2-3 घन्टा भइसक्यो कुरेको, भोक लागिसक्यो, भात खान लागि। मेरो चाहिँ बिहानको भात, आज हामी बिहानको भात एकदम टाइममा खाइरहेको छौँ, 1 बजे टाइममा खाइरहेको छौँ है।
टाइममा खान लगाएर
बिहानको भात खाएर अब निस्किनु पर्ने हुन्छ यहाँदेखि। पहिरो खुल्यो भने पहिरो गएर बाटो नै बन्द छ अरे मनाली जाने। कहिले पुग्ने हामी मनाली? 100 किलोमिटर मात्र छ यहाँबाट पुग्नुपर्ने, अझै पनि यहीँ नजिकै छौँ है हामी। साथीहरू 11 बजेदेखि हामीहरू बसिरहेको छौँ, अझै बाटो खुलेको छैन, मनाली पुग्नुपर्ने आज। यता आउँदा सुस्मिता दिदी त्यही उता बाटो हेर्न जानुभएको छ। यता कस्तो टनाटन भिडभाड छ, हामी खाजा साजा खाएर पनि बसिसक्यौँ। बाटोहरू फुल्ली पुरै रोड जाम जाम छ उतै पारीसम्म कहाँसम्म। हामी चाहिँ बिहानदेखि कुरेको 2 बज्ने बजिसक्यो, बाटो अझै खुलेकै छैन। कहिले जाने कहिले पुग्ने मनाली? सब प्याक प्याक छैन। हम लोग भी झन्डै
साथीहरू यस्तो हालतमा छन् कोही मुख देखाइदेऊ त, को हो देखाइदेऊ न प्लिज।
4-5 घन्टै भइसक्यो साथीहरू, हेर्नु यस्तो जाम। 4-5 घन्टा भइसक्यो, रोड अझै खुलेको छैन। यस्तो झ्याउ भइसक्यो कि मनाली पुग्नुपर्ने 100 किलोमिटर छ अझै।
बाटोमै बसिरहेको विरक्त पारामा यस्तो झ्याउ लगाइरहेको कुरै छोड्नु। बाटो चाहिँ उता पनि उता खाली छैन, यताहरू पनि टन्नै छ, गाडीहरू टन्नै जाम छ लास्टैसम्म तलैसम्म। अझै कति बेरसम्म बस्नुपर्ने जाममा थाहा छैन। यस्तो झ्याउ लगाइरहेको कि कुरै छोड्नु, टाउकै दुखिसक्यो। बरु होटलमा बसेको भए निद्रा पुग्थ्यो होला।
You are coming all the way from Nepal.
हाँ।
How much time it took to reach here?
Actually, we are going Sikkim, so it's today 13 days.
So first Sikkim, then
Yeah. हामीहरू चाहिँ पहिरो खुल्यो अरे होइन, पहिरो खुलेर अब निस्किसक्यौँ यहाँबाट। अब हामीहरू जानुपर्ने हुन्छ मनाली।
ये लोकल जा रही है, चलान करवाएंगे, जबरदस्ती मान नहीं रहे और फायदा कोई नहीं है आपके इसका आगे जबरदस्ती।
अभी तक नहीं हुए रास्ता,
मैम इन्फॉर्म होगा उसके बाद ये गाड़ियाँ भी छूटेंगी ना, ये जीप वगैरह खड़ी है ये भी छूटेंगी, दिक्कत ये है
उधर तक हम नहीं बैठ सकते।
आगे दिक्कत होगी वहाँ पे मैम, आपको ना खाने को पीने को मिलेगा। अगर बारिश पड़ी ये रोड बंद हुआ फिर आप खुद अपने पैर पे कुल्हाड़ी मारोगे, आगे बैठ के कोई फायदा नहीं है।
के भयो?
खुले हैं।
अभी इन्फॉर्मेशन नहीं आई है सब प्रॉपर।
साथीहरू 5-6 घन्टा कुरेर बिहान 10 बजे कुरेर 5 बजे जाम खुल्यो, 11 बजे कुरेको बल्ल 5 बजे जाम खुल्यो। जाम त खुल्यो तर पुरा प्याक, हिलो हिलो छ, पहिरो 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 पहिरो, हिलो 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 पहिरो देखेको डर लाग्छ आज त मलाई। के भयो, यत्रो बेर वेट गर्नु पर्यो, लास्टै धेरै बेर घन्टा जाममा परेर बल्ल रोड खुलेको। यस्तो भिडभाड छ रोड है पुरै। पुग्नुपर्ने मनाली 100 किलोमिटर छ, 5, 5:30 भइसक्यो यतै। अब हाम्रो राइड चाहिँ रातिसम्मै हुनेवाला छ। आज बाटोहरू कस्तो हुन्छ, हिजो राति एकदम ठुलो पानी पर्यो, त्यो भएर जान पाएन। त्यो भएर अहिले बिहानदेखि अहिलेसम्म पुगेर पुरै पहाडभरि वाटरफल वाटरफल देखिरह। मनाली जानलाई हामी चाहिँ सिधा जानुपर्ने देख्न सक्नुहुन्छ, त्यहाँ पहिरो गएर पुरै झरेको रहेछ अनि बाटो छेकेको यस्तो पहिरो गएर न पुरै बाटो बाटो पहिरै पहिरो, खोलाहरू बढिरह है, पहिरो झर्या, कति ठाउँ झरेको पहिरो। ओ बाफ्रे, हेर्न तल खोला। हिमाचल प्रदेशमा छ हामीहरू, हिमाचल प्रदेश। तेह्रौँ दिन भइसक्यो हामीहरू घरबाट निक्लेको है। राइड चाहिँ मजा भइरहेको, तपाईँलाई भ्लग हेर्न मजा लागिरहेको कि नै। यतातिर पन्जाबीहरूलाई चाहिँ हेलमेट नलाइकन चलाउन अलाउ छ अरे होइन। अनि अहिले चाहिँ सबजनाले यत्तिकै टाउकोमा बेरेर भए पनि हेलमेट नलाइदिकन हिँड्छ। कसलाई के भन्नु भन्दै थियो यहाँको पुलिसलाई सोधेको होइन, हेलमेट लाउन चाहिँ कम्पलसरी छ। अनि पन्जाबी त्यो सरदारहरू बाहेक अरूलाई चाहिँ सरदारहरू चाहिँ लाउँदैन नि त, कपालमा त्यो फेटा के भन्छ फेटा बाँधेर हिँड्छ, तिनीहरूलाई बाहेक अरू सबलाई लाउनु पर्ने चाहिँ छ, तर कोही लाउँदैन। उनीहरू सबजना नलगाइकन हिँडिदिन्छ, अरू पनि टाउकोमा कपडा बाँधेर हिँडिदिन्छ। अब कसलाई के भन्नु, अब यहाँ मन्दिर जाने भनेर आइरहेको हुन्छ, केही रोक्नु भनेर केही गर्दैन भनेर हेर्न सबजनाको टाउकोमा हेलमेटै छैन क्या, पुरै यत्तिकै चल्दिने। बाटोहरू त सब पहिरोका डोजरले जताकतै बनाउने लगाइरह। पानी पर्न थालिसक्यो, म त रेनकोट पनि लगाएन, रेनकोट पनि ब्यागमा हालेँ। पहाड पहाड पहाड, यताबाट पनि पहिरो झरे, उताबाट पनि पहिरो झरे। पहाडमा हुनु पनि गाह्रो छ, तराईमा हुनु पनि गाह्रो। तराईमा भए पनि पानी पसेर डुबाउला भन्ने डर, पहाडमा भए पनि पहिरो झर्ला भन्ने डर, कहीँ सुख छैन मान्छेलाई। यत्रो यत्रो पहिरो गएको रहेछ हिजो, हेर्न मात्र पुरै पहाडै झरे। जाम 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 यत्रो। अब पहाडको माथि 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 चढ्नु पर्ने जस्तो छ। यता 86 किलोमिटर छ हामीलाई मनाली पुग्न, रातिसम्म पुगिहालिन्छ होला। सबतिर पहिरै पहिरो पहिरै पहिरो, गाडीको पछाडि पर्ने कस्तो झ्याउ हुने भने छ्या, बाटै नदेखिने अगाडि अगाडि जानु चाहिँ न त साइड छ, यसै टिटिट मार रहा है, दिमाग खराब होती है। आगे रास्ता ही नहीं है, क्यों टिटिट मार रहा है। गाडीको लाइन त कति हो कति हो, कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म रोड प्याक छ क्या पुरै। 15-20 को स्पिडले हिँड्दा कहिले पुग्ने यसरी, कति प्याक हो है अघि नैदेखि। मेरो हातमा फेरि मच्छरले टोकिरह, यस्तो रगत नभएको मान्छेलाई। हिजो रातिदेखि पहिरो गएर रोकिरह अरे गाडीहरू, यस्तो ठुलो पानी परेको कि बाफ्रे कुरै छोड। यतातिर चाहिँ पुरै नेपाल जस्तो अनि सिक्किम जस्तो छ, पारी पारी भिरमा पुरै झरनाहरू देखिरह होइन। सिक्किम।
पनि यस्तो थियो नि त अस्ति म जाने ठाउँमा। अरे हामी गएको थियौँ नि छङ्गु लेक, छङ्गु लेक जाने बाटोमा पुरै यस्तै थियो। यता पुरै पहाडै पहाड, अन्त अब हिमाचल 10को स्पिडमा हिँड्न परिरहेको मलाई। पिच रोड त हिलै हिलाएर डुबा। लाइफमा लद्दाख जान्छु मनाली जान्छु भनेर त म त कहिल्यै सोचेको थिएन। कसरी पुरा भइरहेछ अचम्म लगाइरह। एक्कासी के यो बिना प्लान इन्डिया हो कि, न केही किनेको छ न केही किनेको छैन, जाने भन्यो पर्मिट बनायो हिँडिहाल्यो ड्याङडुङ लाएर। केही किने छैन, न कपडा धेरै बोकेको छ, त्यतातिर गएपछि त धेरै लुगा लगेर भिडियो बनाउन पाए पो मजा हुन्थ्यो होला, कपडा पनि केही छैन। एकदम भिर भिरबाट बाटो छ, तल खोला पारी पारी पहाड छ, सबकै यो रोडहरू त पहिरो गएर भर्खर भर्खर बनाएको छ। धेरै बाइकको हेलमेट बिना टुई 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 लाएर हेर्नु नि त्यो माथि भिरमा पनि टनेल बन्दैछ, त्यो भिरमा कस्तो भिड छ है, फेरि पुल छ अनि टनेल छ, जता पनि बने कि। खास हामीहरू मनाली हिजै पुग्नु पर्ने क्या, हिजो राति भयो पानी पर्यो, अनि बिहानमा चाहिँ यो मनाली जाने वेको भ्यू चाहिँ राम्रो देखिन्छ, भ्लग बनाउन ठिक हुन्छ भनेर एकजना साथीले भनेर बसेको, दिनभरि कुर्नु पर्यो पानी परेर सुक्ख जिन्दगी, पानी परेर दिनभरि पहिरो गएर आज पनि हालत त राति नै हुने भयो, कस्तो झ्याउ लाग्ने भने। National Highway Authority of India welcome you. अब फेरि आज पनि टनेल सुरु भयो यता, यहाँ त केही भएन, रोड राम्रो हो। यस्तो हो यस्तो सफोकेसन हुने चिसो भूत आउला जस्तो छ आँखा त। उताबाट नि टनेल छ जता कति, फेरि सकिन पाएन अर्को सुरु भयो के, क्या हुआ, यति सकिन पाएन फेरि सुरु। बाफ्रे यत्रो बेर पछि टनेलबाट निस्क्यो। यतिर त घाम लागिरहेको रहेछ, उतातिर त पानी परेर हैरान हैरान। डर पहिरो खोलाको बाटो नमान्नु डरै डर भनिदिनु पर्यो। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर्यो गीतमा चाहिँ म भिडियो बनाउनेवाला छु, रिल्स हेर्नु होला मेरो इन्स्टाग्राममा। अनि टिकटक त इन्डियामा आएदेखि टिकटक ब्यान छ टिकटकमा इन्डियामा, अनि चलिरहेको छैन टिकटक चलाएन होइन। सब जता पनि टनेलको माम मात्र भइरहेको है। जति जे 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 भने पनि है सिटी एरिया भन्दा त पहाड is best के। हेर्नु यस्तो राम्रो राम्रो भ्यूहरू देख्छ, हरियाली होइन, ताजा हावा, खाना। अनि पहाड त के अरे सिटी एरियामा त भिडभाड, धुलो मैलो, लास फोहोर है, धुवाँ सुवाँ सब कुरा सहेर बस्नुपर्छ। डेली लाइफ त्यही वही, अफिस आऊ घर आऊ, अनि बाहिरको खाना खाऊ, सब कुरा बाहिरको जिन्दगी त्यहीमा भित्र आयो। पहाडमा हेर्नु न कस्तो राम्रो सुकुन छ कि, पहाड वरिपरि पहाड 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 है, तल खोला साइडमा खोला पुरा चलचल बगिरहेको हुन्छ, हरियाली हुन्छ, लास्टै आनन्द छ नि पहाडमा बस्न। मलाई त लास्ट मनपर्छ पहाड, म त पहाडमै बस्ने हो जिन्दगीभरि। पहाडको एउटा डाँडोमा घर बनाउने, सादा सिम्पल लाइफ जिउने, त्यस्तो मनपर्छ मलाई चाहिँ। हाइफाई या वा मन पर्दैन। मनाली 71 किलोमिटर छ है साथीहरू। बाटो चाहिँ कस्तो छ थाहा छैन होइन, उतातिर चाहिँ खराब भइरहेको थियो, पहिरो गइरहेको थियो, यता त घामै लागिरहेको रहेछ। खै कस्तो छ अब यता हेर्दै जाऊँ, नन स्टप राइड गर्दै जाऊँ होइन। ठ्याक्कै 6 बज्यो, राइड भइरहेछ। आज फेरि चार्ज पनि छैन क्या, गोप्रोतिर पनि चार्ज छैन, मोबाइलतिर पनि चार्ज छैन, रातभरि लाइट आएको थिएन, भ्लग अपलोड गर्न पनि यस्तो गाह्रो भइरहेको, एडिट गर्नै पाएको छैन, कति धेरै भ्लग पेन्डिङ छ। खोला अनि सर बाटो फेरि यो यस्तो अँध्यारो छ त, बाफ्रे मलाई त डर लाग्यो, पानी चुहिरह, पुरै पानी चुहिरह्यो, टनल त बने छैन राम्रोसँग। अबुई मलाई डर लाग्यो, भर्खर भर्खर बन्दैछ यो त, कहाँसम्म हो? प्लिज गड हेल्प मी। यस्तो अँध्यारो छ, पुरै पानीले भिजेको के, यस्तो अँध्यारो टनेल।
त कि पाइका छैन यो बाटोमा, यो त पुरै गुफा जस्तो छ यार। बल्ल बल्ल बाहिर आयो। तट कहाँबाट आएछु यस्तो डर लाग्ने वाली जग्गा चाहिँ। ठ्याक्क टनलबाटै बजारमा निस्किँदो रहेछ। अब कुल्लु 19 किलोमिटर अनि मनाली 59 किलोमिटर, लद्दाख चाहिँ 486 किलोमिटर है साथीहरू। आज हामी मनालीमै बस्छौँ। सो साथीहरू अहिले चाहिँ हामी कुल्लुभन्दा अगाडि छौँ, मनाली पुग्नुपर्ने। मनाली पुग्न अझै 30 किलोमिटर जति छ। बाटोहरू यस्तो राम्रो बाटो छ अनि यतातिरको साइडतिरको घरहरू यस्तो खतरा खतरा थियो, भिडियो खिच्नै पाएन कि गोप्रोमा पनि चार्ज छैन। हेर्न सक्नुहुन्छ दाइले कस्तो पोज दिएर बस्नु। अब चाहिँ मेरो बाइकको यहाँ चेन लुज भएको थियो, चेन बनाउने अनि खाजा पनि खाने हल्का। अनि अब 7 बज्न लागिसक्यो, अब हामी एकछिनमा पुग्नुपर्ने हुन्छ मनाली। आज मनाली बस्छौँ अनि भोलि चाहिँ लद्दाखको लागि निस्किन्छौँ। हेर्दै गर्नु। साथीहरू खाजा खान थालेको है। यता आएदेखि त मोमै खानु होइन, मोमो पनि भेज। यहाँ त साउन चलेको भनेर भेज बाहेक केही पाइँदैन होटलतिर पनि, जताकतै भेज भेज। यो मोमो, यो चाहिँ के हो, यो ब्रेड टोस्ट हो क्या।
चम्मच दे दीजिए।
अनि त्यता चाहिँ सिड्डु रे, सिड्डु के हो थाहा छैन, यहाँको लोकल पहाडी खाना।
यो चाहिँ ड्राई फ्रुट्सले बनेको हुन्छ अरे।
सो साथीहरू आज पनि अँध्यारो भइसक्यो, त्यहाँबाट एकछिन खाजा खाएर हामी निस्किसक्यौँ। अनि हामीलाई पुग्नुपर्ने छ मनाली, अझ 30-40 किलोमिटर पुग्नै बाँकी छ। हिजै पुग्नुपर्ने थियो, हिजो अब मौसमले साथ दिएन अनि अहिले राति भयो। झन् आज बिहानै उठेर हिँडेर राम्रो राम्रो भ्यू देख्न पाइन्छ मनालीको भनेर सोचेको, कसरी हुनु भ्लग एडिट गरेर सकाएर जाउँ न भनेर सोचेको थिएँ। मतलब मनालीबाट त्यस्तो केही हुने भएन। आज पनि राति भयो, जहिले राति राति हुने भइरह, न खानाको टाइम छ न हिँड्नको टाइम छ, के भइरह के भइरह के। वर्षायाम भयो भने होला, रातभरि पानी परेर पहिरो गयो अनि यत्रो लेट भयो। अब हामी चाहिँ मनाली पुगेर बस्नुपर्ने हुन्छ, फेरि भोलि लद्दाखको लागि निस्किनु पर्नेछ। मनाली पुग्न अझ 20 किलोमिटर छ। हेर्न कस्तो राम्रो राम्रो ठाउँ। हामी चाहिँ मनाली पुगिसकेका छौँ होइन, अनि होटल चाहिँ अलरेडी बुक छ। होटल खोज अब 3 किलोमिटर टाढा हारे साथीलाई बुक गर्न भनेको थियौँ हामीले। अब मनाली 2 किलोमिटर अगाडि, 3 किलोमिटर टाढा, ले 478, यहाँदेखि अझ लद्दाख पुग्न 778 छ। कस्तो खतरा हो बाफ्रे, बाबा यार लाइटिङ यताउता त।